आज त्यस्तो एकादशी छ। आज सकेसम्म अब हजुरहरूले फलाहार गर्नुभएकै छ होला। आज डबल फाइदा हुँदैछ हजुरहरूलाई। एकादशीको व्रत पनि लिँदै हुनुहुन्छ र यता शिव महिम्नको यो भव्य समारोहमा उपस्थित शिव महिम्नको यो गुणगान सुनिरहनु भएको छ, जसद्वारा हजुर धन्य धन्य हुन गइरहनु भएको छ र भइरहनु भएको छ पनि। अब यो दोस्रो श्लोकमा पुष्पदन्ताचार्यले के भन्न खोज्नु भएको छ भने, भगवान हजुरको महिमालाई त न त मनले विषय बनाउन सकेको छ, न त वाणीले नै विषय बनाउन सकेको छ। अब मनले पनि विषय बनाउन सकेको छैन, वाणीले पनि हजुरको महिमालाई विषय बनाउन सकेको छैन भने यो स्तोत्रहरूले के विषय बनाउलान्, वेदहरूले कसरी विषय बनाउलान्? वेदको त लक्षणै गरिएको छ, धर्म ब्रह्म प्रतिपादक अपौरुषेय वाक्यम वेदः, अर्थात् धर्म र ब्रह्मको प्रतिपादन गर्ने अपौरुषेय वाक्य नै वेद हो। अब वेदले ब्रह्मको प्रतिपादन, त्यस्तो परब्रह्मको प्रतिपादन पनि वेदले पनि कसरी गर्यो होला? न त मनले विषय बनाउन सकेको छ, न त वाणीले विषय बनाउन सकेको छ। वेदले पनि ब्रह्मको प्रतिपादन गर्दा, ब्रह्मलाई विषय बनाउँदा नछोइकन, ब्रह्मलाई नछोइकन डराई डराई नेति नेति भन्दै डराई डराई हजुरलाई विषय बनाएको छ। र उपनिषद प्रमाणद्वारा हामीले ब्रह्मलाई जान्ने भएकाले ब्रह्मलाई औपनिषद पुरुष पनि भनेर चिनिन्छ। र वेदले भगवानको यो महिमाको विषयलाई नछोइकन कसरी नछोइकन यसलाई विषय बनाएको छ त भन्दा, रतद्व्यावृत्त्यायं चकितम विधत्ते श्रुतिरपि, अर्थात् तद भन्नाले परमात्मा, अतत भन्नाले परमात्मादेखि भिन्न यो माया रूपी कार्य र यो माया त्योदेखि भिन्न यिनी सबैलाई निषेध गरेर जुन अन्तिममा शेष रहन्छ नि त्यसलाई नै ब्रह्म भनेर वेदले प्रतिपादन गरेको छ। अर्थात् जसरी एकचोटिको कुरा हो, सीता माता र राम भरत एकै ठाउँमा हुनुहुन्थ्यो र त्यति बेला भेलिनीहरू सीता कहाँ आए र सीतालाई तिम्रो राम खै कहाँ छन् भनेर सोध्छन् भेलिनीहरूले। अब त्यहाँ अगाडि राम र भरत त थिँदै थिए। अब राम र भरत दुइटै एउटै वर्णका र उस्तै उस्तै उमेरका, दुइटै श्याम वर्णका र दुइटै उस्तै उमेर देखिने। अब रामलाई चिन्न सकेनन् भेलिनीहरूले र सीतालाई खै त तिम्रो राम को हुन् भनेर सीतालाई सोधिसकेपछि त्यति बेला जसले चाहिँ आफ्नो पिताको लागि वनवास गए त्यस्ता राम, तिम्रो राम पति राम खै भनेर सोद्धा सीताले डाइरेक्टली अथवा प्रत्यक्ष रूपले हो यिनै हुन् राम भनेर बताउन सकिनन्, किनकि पत्नीले पतिको नाम खासै बताउन पनि राम्रो हुँदैन। किनकि त्यही भएर पहिला पनि हाम्रो समाजमा के हुन्थ्यो भने विवाह गरिसकेपछि पतिको नाम फेर्ने चलन थियो, जसका कारणले पत्नीले पनि आफ्नो पतिको नाम लिँदा अर्कै नाम बोल्दछन् र आफ्नो वास्तवमा जुन नाम थियो त्यो नाम बोल्न पाउँदैनन् भनेर पहिला पतिको नाम फेर्ने चलन थियो। तर अहिले त त्यस्तो छैन। अनि सीताले कसरी रामलाई चिनाउनुहुन्छ त भन्दा, हे भेलिनीहरू, त्यहाँ पछाडि जुन चाहिँ हिँडिरहनु भएको छ, त्यहाँ पछाडि जो बाण बोकेर हिँडिरहनु भएको छ उहाँ चाहिँ मेरो देवर भरत हुनुहुन्छ भनेर सुरुमा भरतलाई चिनाउनुहुन्छ। अनि भेलिनीहरूले अब भरतलाई चिनिसकेपछि त बाँकीको रह्यो शेष राम नै रहनुभयो। त्यहाँ राम र भरत मात्र थिए। भरतलाई चिनाइसकेपछि अब रामलाई चिनाउन त परेन, शेष रामलाई नछोइकन रामलाई चिनाउनु भयो नि सीताले। त्यसरी नै वेदले पनि हे परब्रह्म हजुरलाई नछोइकन वेदले पनि हजुरलाई प्रतिपादन गरेको छ। जसरी सीताले रामलाई नछोइकन प्रतिपादन नछोइकन अर्थात् भगवानको नाम नजपिकन चिनाएकी थिइन्। त्यसरी नै र त्यसै गरी गजेन्द्रको भागवतमा स्तुति रहेको छ। नवै सदेवा सुरमर्त्य तिर्यं न स्त्री न षण्डो न पुमान न जन्तुः निषेध शेषो जयतां शेषः भनेर गजेन्द्रको स्तुति भागवतमा पनि आउँछ। अर्थात् निषेध शेषो जयतात् अशेष भनेको यो संसार त मायारूपी संसार हो। भगवानले मायारूपी संसार रच्नुभएको छ। यो मायाका कार्यहरू र मायालाई छोडेर जुन चाहिँ बाँकी रहन्छ, जुन चाहिँ शेष रहन्छ, त्यो नै हजुर हो, त्यो नै ब्रह्मस्वरूप तपाईँ हुनुहुन्छ भनेर भागवतमा गजेन्द्रको स्तुति रहेको छ। न त हजुर स्त्री हो, यहाँ रहेका स्त्री हुनुहुन्छ, न त हजुर पुरुष हुनुहुन्छ, तर पनि यहाँ जति पनि मायाका कार्यहरू छन् र माया छन् तिनीहरूलाई छोडेर जुन चाहिँ बाँकी रहनुहुन्छ त्यो नै हजुर परब्रह्म हुनुहुन्छ। अनि वेदले पनि भगवानलाई कसरी प्रतिपादन गरेको छ त भन्दा उच्छिष्ट भनेर वेदले प्रतिपादन गरेको छ ब्रह्मलाई। उच्छिष्ट भनेको जुन चाहिँ हामीले भात खाएर अथवा भोजन गरेर जुन जुठो बाँकी रहेको हुन्छ नि, त्यो शेषलाई नै ब्रह्मको रूपमा मानेको छ। अर्थात् जुठो रूपी ब्रह्म भन्न खोजेको होइन, जुन चाहिँ यो संसार रूपी माया रूपी संसार छ यो सबैलाई निषेध गरेर जुन चाहिँ बाँकी रहेको छ, जसरी जुठो बाँकी रहन्छ त्यो थालभरिको भातलाई एउटा संसार मान्नुहोस्, माया रूपी संसार मान्नुहोस्, र अन्तिममा रहेको भातलाई चाहिँ, अन्तिममा रहेको त्यो खानालाई चाहिँ ब्रह्म मान्नुहोस्। त्यसरी नै यो मायाका कार्य र मायालाई जसरी निषेध गरेर हटाइन्छ र जुन अन्तिममा शेष रहन्छ त्यो नै हजुर ब्रह्म तत्त्व हुनुहुन्छ। र भगवान शिवका तीन स्वरूपहरू छन् जुन चाहिँ लिङ्ग महापुराणमा पनि हामीले सुनेका थियौँ। ती भगवानका तीन स्वरूपहरू के के हुन् त भन्दा एउटा निर्गुण निराकार, एउटा सगुण निराकार र अर्को सगुण साकार। निर्गुण निराकार भनेको जसको गुणले पनि प्रतिपादन, जसलाई गुणले पनि प्रतिपादन गर्न सकिँदैन र जसको आकारलाई सम्झेर पनि प्रतिपादन गर्न सकिँदैन, जसको गुण पनि छैन, निर्गुण र निराकार, जसको आकार पनि छैन, त्यस्तो आत्मा स्वरूप। आत्माको न आकार छ, न आत्मालाई कसैले देखेको नै छ, न त्यसको गुण नै छ। त्यस्तै आत्मा स्वरूप निर्गुण निराकार त्यो परब्रह्म हुनुहुन्छ, हजुर ब्रह्म हुनुहुन्छ। अब निर्गुण निराकारको त कसैले स्तुति गर्न सक्दैनन्, त्यही भएर भगवान्ले सजिलो गर्नको लागि अर्को स्वरूपको धारण गर्नुहुन्छ, जुन स्वरूपको नाम रहेको छ सगुण निराकार। पहिला निर्गुण, गुण पनि थिएन र निराकार हुनुहुन्थ्यो, आकार पनि थिएन, गुण पनि थिएन। अब के भयो भने गुण छ तर आकार छैन। जस्तै ईश्वर भन्दाखेरि ईश्वरले यो जगतको सृष्टि गर्नुहुन्छ भनिन्छ, तर ईश्वरलाई कसैले देख्नुभएको छ? देख्नुभएको छैन नि। ईश्वर निराकार हुनुहुन्छ तर गुणले युक्त हुनुहुन्छ। तर भगवानमा कतिवटा गुणहरू हुन्छन् भने त त्यो त हामीले गनेर पनि सकिँदैन। गुणले युक्त तर निराकार, त्यसो ईश्वर स्वरूप भगवानको स्वरूप हुन्छ। र यदि हामीले मोक्ष प्राप्त गर्नु छ भने सगुण साकारलाई र सगुण निराकारलाई पनि जितेर निर्गुण निराकारमा त्यो परब्रह्ममा जब हामी पुग्दछौँ तब बल्ल हामीलाई मोक्ष प्राप्त हुने हो। अब यहाँ एउटा रमाइलो कथा के रहेको छ भने जब कृष्णले नन्दलाई आफ्नो बुवालाई वरुणका दूतबाट छुटाएर ल्याउनुहुन्छ, त्यसपछि अब नन्द भगवान कृष्णका बुवा त नन्द गाउँमा आउनुहुन्छ, आफ्नो घरमा आउनुहुन्छ, वरुणका दूतहरूबाट त्यस्तो बन्धनबाट मुक्त भएर भगवान्ले कृष्णले छुटाएर ल्याउनुहुन्छ र घरमा आएर के भन्नुहुन्छ भने, ओहो मेरो छोरो त कति बहादुर रहेछ, कति बुद्धिमानी। अब त्यहाँ जाने बित्तिकै वरुणका दूतहरूले समेत मेरो छोरालाई स्वागत गरे, भव्य स्वागत गरे, अतिथि मानेर कस्तो संस्कार गरेको, अतिथि मानेर कस्तो सत्कार गरेका है भनेर